तुमी
स्टार्टिङमै मुटु फुटी मन भाँची झर्छु होला म, तिम्रो बाटो कुर्दा कुर्दै मर्छु होला म, माया तिम्रो सम्झनाले यो प्राण लाने भो।
त्यहाँबाट पोखरा रिफर गर्नुपर्छ भन्नुभयो। पोखरा जान त्यहाँबाट 7-8 घन्टा लाग्ने।
उहुँ,
अनि हाम्रो टिम सबै रोल्पामा छ।
उहुँ।
अनि अब ज्यानभन्दा ठुलो त केही हुँदैन।
छैन छैन।
मलाई हालेर डाइरेक्टरले ल तिम्रो टिम तिमी बसिरह, म उसलाई पोखरा लान्छु भनेर एम्बुलेन्स राति हामीले मगाएर डाइरेक्टर, म अनि प्रड्युसर तिनजना चाहिँ हामी पोखरा गयौँ कि। हाम्रो नेपाली अडियन्सको स्टार फेस नभए हत्तपत्त हलमा जाँदै जाँदैन, नयाँ हिरो रहेछ, नयाँ हिरो रहेछ, हाम्रो त्यो छ क्या। सो हामीलाई यसले नयाँ कलाकारहरू त धेरै हुनुहुन्छ आउन चाहने, उहाँहरूलाई गाह्रो हुन्छ कि यो चिजले गर्दाखेरि।
अँ,
बाबा यस्तो शब्द हो कि मेरो लागि चाहिँ है, मेरो लागि चाहिँ भगवान्, मेरो लागि चाहिँ मैले जिउँदो भगवान् देखेको रूप होइन, मैले पुज्नुपर्ने पूजनीय।
अँ,
हाम्रो त कस्तो छ भने नेपाली, अब नेपाली कल्चर अनुसार होइन, संस्कृति अनुसार हाम्रो छोरी मान्छेको खुट्टा ढोकिन्छ होइन, तर म चाहिँ मेरो बाबाको खुट्टा ढोक्न चाहन्छु कि त्यति धेरै कि मेरो बाबा, म बाबा नभएको भए म पनि हुन्न थिएँ होला जस्तो।
उहुँ। है।
धेरै साथीहरूले चाहिँ चिनेकै कास्टलाई मात्र अगाडि ल्याउनुहुन्छ। त्यो विषयमा चाहिँ यसो पत्रकार साथीहरूलाई पनि बिन्ती गर्छु, हामीलाई पनि यसो सपोर्ट, हामीलाई मात्र होइन नयाँ कलाकारहरूलाई सपोर्ट गरिदिनु पऱ्यो क्या, देखाइदिनु पऱ्यो क्या बाटोमा भन्ने चाहन्छु है यो चाहिँ म चाहिँ।
हो हो नि। हो।
यस्तो हो, त्यो क्लिप मेरो चाहिँ के थियो भने मेरो चाहिँ ड्रिम नै एयरहोस्टेस क्याबिन क्रु बन्ने थियो। मैले क्याबिन क्रुको ट्रेनिङ पनि लिइसकेको हो, कम्प्लिट गरेर बसेँ।
ए ए अँ।
अनि त्यसपछि त्यो ठ्याक्कै पोखरा प्लेन क्र्यास भयो नि बौद्धको, त्यति बेला पनि मेरो बौद्धमा ठ्याक्कै नाम निस्केको थियो।
उहुँ,
अलिकति अविस्मरणीय भयो फिल्म होइन, किनभने मलाई त हार्ट एट्याक भयो नि त सुटिङ गर्दा।
अँ। ए हो र?
म त उहाँ रोल्पाको माथि डाँडामा 4 घन्टा हिँडेर गएको थियौँ हामी, बिना अक्सिजन, अक्सिजन पनि कम भएको ठाउँमा, त्यहाँ टोइलेट सोइलेट केही थिएन, त्यस्तो ठाउँमा गएको थियौँ हामी।
अँ, अँ। ए। उहुँ,
धेरै नै हेपाइ सहनुपर्छ, इफ सहन सक्छौ भने झन् लेडिजहरूले त एकदमै सहनुपर्छ।
अँ, उम्।
डाइरेक्टरदेखि लिएर प्रड्युसरदेखि लिएर सब हिरोदेखि लिएर सबको जे पाए हेपाइ सहनुपर्छ।
इच्छा पुरा गर्न पर्यो।
त्यो भन्नुभएको थियो कि
उहुँ।
एकदम मलाई चाहिँ आपत्ति पनि छ क्या एक किसिमले, मैले हिजो पनि बोलेको थिएँ, जस्तो हामी नयाँ कलाकार जति पनि छौँ एकदम पछाडि नै पर्छौँ।
यो कुरामा है। उम्, अँ,
जय शिव शङ्कर भन्ने फिल्ममा राजेश दाई, विराज दाई, निखिल दाईको फिल्ममा यहाँदेखि म चितवन गएर फिल्म गर्न पाइन्छ कि भनेर एउटा क्यामराम्यानलाई समातेर दाई म नि जान्छु नि फिल्म, मलाई नि खेलाइदिनु न सानो रोल भने खेलाइदिन्छु भनेर चितवन लगेर 15 दिन 20 दिन त्यो घाममा चितवनको नारायणघाटमा हामी सुटिङ गऱ्यौँ।
हजुर। अँ, अँ,
त्यो हरेक सुटिङ मैले हेरेको छु। अनि सुटिङ गर्दा तिम्रो पालो आउँछ आउँछ भन्दा भन्दै फिल्मको सुटिङ सिद्धियो, मलाई एउटा रोल पनि दिएनन्। फिल्ममा चाहिँ अब यो हाम्रो फिल्ममा कति काट्या छ तिमीलाई थाहा छ?
नै
काट्या हुनसक्छ, हामीले धेरै सुटिङ गरेको छ। अब काट्या मैले डाइरेक्टर सरलाई सोधेको थिएँ, सर हाम्रो खिचा जति त छ नि भनेको थिएँ, सबै छ तिमीहरूको काटेर फिल्म हुँदैन भन्नुभयो। तर गीतमा यो अहिले रिलिज भएको गीतमा हाम्रो यति धेरै खिचेको थियो, हाम्रो अगाडि यति धेरै डाइलेक्ट थियो होइन, पछाडि पनि यति धेरै डाइलेक्ट थियो, स्टार्टिङ नै हामीबाट धेरै डाइलेक्ट थियो हामी दुईजनाको।
अँ, अँ, अँ।
हामी यस्तो एक्साइटमेन्ट थियो यो गीतमा चाहिँ बल्ल प्रपरली देखिनु भयो, छैन बिचबिचमा आयो, लास्टमा एउटा डाइलेक्ट चाहिँ सिद्धो।
लास्ट इन्डिङ
दर्शकवृन्द नमस्कार, म खगेन्द्र अवस्थी। आज हामीहरू एकदम सिटामोलमय हुँदैछौँ। आज मसँग सिटामोलको शीर्ष दुई नयाँ कलाकार हुनुहुन्छ। हामी आज दुवैजनासँग एकदम सिटामोलमय भएर मजाले गफ फेर्नेछौँ र तपाईँलाई पनि मनोरञ्जन दिनेछौँ। सिटामोल यही साउनको 23 गतेबाट वर्ल्ड वाइड रिलिज हुँदैछ। तपाईँहरूको घर नजिक भएको सिनेमा हलमा गएर एकपल्ट हेरिदिनु होला। अब हामी उहाँलाई स्वागत गर्छौँ। तपाईँहरूलाई हार्दिक स्वागत छ।
Thank you so much.
के छ, आराम हुनुहुन्छ?
एकदम बसी बसाइ।
अहिले पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
कसलाई सोध्नुभएको?
तपाईँ दुवैजनालाई,
कसले पहिले बोल्ने?
दुवैजनाले एकजना मिलाएर बोल्नु न।
यसमै सिटामोलमै बिजी छौँ।
है, डेब्यु फिल्म हो तपाईँहरूको दुवैको है।
एकदम
तपाईँ पनि यसैमा हुनुहुन्छ कि अरू के नयाँ प्रोजेक्टहरू के छ?
अहिले त प्रमोसनमै बिजी छु, तर अर्को प्रोजेक्ट गरिरहेको छु, एउटा फिल्म गरिरहेको छु सँगै भन्नाले सुटिङ भइरहेछ अहिले लिटरली स्टप भएको छ, फेरि सुट हुन्छ, बाँकी छ।
ए हजुर। ए सँगै। ए ए ए कता कता अब निर्देशकहरूको गुनासो के, तपाईँकै निर्देशकको गुनासो के छ भने कलाकारहरूले समय दिएनन्, एकदम ढिलो गइदिन्छन् भन्ने छ नि, के लाग्छ?
हामी त एकदम टाइम है, हामी त एकदम बरु 6 बजी बोलाएको छ भने 5 बजी आइपुग्छौँ, किनभने हाम्रो पहिलो फिल्ममा हामीलाई त एकदम साथ चाहिएको छ कि यो बेला, हामी त एकदम पङ्क्चुअल छौँ।
ए हजुर।
अब अरूको थाहा छैन हामीलाई रे के।
अब एक्साइटमेन्टले गर्दा पनि हो त्यो त।
खुसी लाग्छ, नयाँ फिल्म आइरहेको छ, डेब्यु फिल्म भनेर भएर प्रचार प्रसार भएको छ नि त तपाईँहरूको त।
हजुर,
प्रचार प्रसार डेब्यु फिल्ममा कस्तो भयो तपाईँको, एउटा सुनाउन नयाँ नयाँ किस्साहरू सुटिङ सेटका।
त्यस्तो वाउ भन्ने त केही पनि छैन, नराम्रो भन्ने पनि छैन।
नराम्रो भन्ने त झन् छनु नै छैन, किनकि अब सौगात सर अब बिन्सा दिजूसँग खेल्न पाइयो फर्स्टमै होइन, अनि त्यसले गर्दा पनि नराम्रो भन्ने त छैन। फेरि उहाँहरूले हामीलाई नर्भसनेस अनि प्लस त्यो हामीलाई बोल्न नआउने, अब त्यो कसरी बोल्ने त्यो नहुँदा पनि उहाँहरूले सिकाउनु भयो। त्यसको लागि त झन् उहाँहरू हाम्रो गुरु अभिभावक नै बनेर हामीलाई सिकाउनु भएको थियो। त्यसरी हामीलाई ट्रेन पनि गर्नुभएको थियो कि उहाँहरूले, अनि त्यसले गर्दाखेरि हामीले एकदमै कम्फोर्टेबल भएर काम गऱ्यो। स्टार्टिङमा चाहिँ अलिकति डर भएको थियो, नर्भसनेस धेरै नै भएको थियो।
ए अँ।
भरे पछि पछि हुँदै गएपछि चाहिँ अलिकति कन्फिडेन्स पनि बढ्यो, प्लस बोल्ने पनि अलिकति डर भर पनि भाग्यो।
ए अँ। तपाईँ त जता गयो त्यता रमाइलै गर्नुहुन्छ, तपाईँका किस्सा त अझ सुनाउन झन् बवाल किस्सा तपाईँका होला नि सायद मलाई लाग्छ।
मेरो त यस्तो बवालभन्दा पनि अलिकति अविस्मरणीय भयो फिल्म होइन, किनभने मलाई त हार्ट एट्याक भयो नि त सुटिङ गर्दा।
अँ। ए हो र?
म त उहाँ रोल्पाको माथि डाँडामा 4 घन्टा हिँडेर गएको थियौँ हामी, बिना अक्सिजन, अक्सिजन पनि कम भएको ठाउँमा, त्यहाँ टोइलेट सोइलेट केही थिएन, त्यस्तो ठाउँमा गएको थियौँ हामी।
अँ। अँ। ए।
एक हप्ता बितायौँ त्यहाँ होइन, एउटा गीतको लागि। रिलिज हुँदैछ त्यो गीत चाँडै नै, हामी दुईजनाले अभिनय गरेको गीत हो।
ए। अँ। अँ।
अनि त्यो गीत सुटिङ सिधेर हामी ठ्याक्क तल झरेको दिन चाहिँ मलाई एकदम गाह्रो भयो क्या। यो गाह्रो भइसकेपछि राति 11 बजी गाह्रो भएपछि डाइरेक्टर सरले मलाई त्यहाँ हस्पिटल लानुभयो, 2 घन्टा टाढा थियो त्यहाँबाट।
ए अँ।
हस्पिटल लाँदाखेरि चाहिँ यो मान्छे नबाँच्न सक्छ भनिदिनु भयो।
ओहो, त्यस्तो भनिदियो।
अनि त्यहाँबाट पोखरा रिफर गर्नुपर्छ भन्नुभयो। पोखरा जान त्यहाँबाट 7-8 घन्टा लाग्ने। अनि हाम्रो टिम सबै रोल्पामा छ, अनि अब ज्यानभन्दा ठुलो त केही हुँदैन।
छैन छैन।
मलाई हालेर डाइरेक्टरले ल तिम्रो टिम तिमी बसिरह, म उसलाई पोखरा लान्छु भनेर एम्बुलेन्स राति हामीले मगाएर डाइरेक्टर, म अनि प्रड्युसर 3 जना चाहिँ हामी पोखरा गयौँ कि। पोखरा गएर उपचार गरे। डाइरेक्टर साहब यति रुनुभयो मलाई त हात समातेर, लाइक अब दाइको फर्स्ट फिल्म अब भन्नाले मेरो फर्स्ट फिल्म मै मऱ्यो भने त होइन।
ओहो। हो नि, अनि अँ।
अनि दाइ धेरै रुनुभयो, मेरो चाहिँ होस थिएन। मेरो होस भन्नाले आँखा खुल्ला थियो, यो मेरो ननस्टप यस्तो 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 बढिरहेको थियो, हात र खुट्टा पुरै ब्लड जमेको थियो, चल्न सक्दैन थिएँ क्या म।
ए।
पोखरा गएपछि पोखरामा एक किसिमको ट्रिटमेन्ट भएपछि गङ्गालाल रिफर गर्नु भन्यो। अनि तुरुन्तै गङ्गालाल रिफर गर्नु भन्यो, मलाई केहीसम्म ठिक भयो। त्यसपछि म गङ्गालाल जान छोडेर फेरि ब्याक टु रोल्पै गएँ क्या।
ए।
रोल्पा गएर सुटिङ कम्प्लिट गरेर आएँ, अनि मात्रै चेकअप गराएँ गङ्गालाल।
ओहो, कलाकारको भूत त एउटा तपाईँमा चढाएर रहेछ नि त है।
सानैबाट 7 क्लासबाट।
सानैबाट हो? 7 क्लासबाट कलाकार बन्ने भनेर लागि पक्नु भयो। त्योभन्दा अगाडि के बाल कलाकारहरूमा के गर्नुभएको थियो?
म त सडक नाटकहरू थुप्रो गरेँ सानैबाट।
ए अँ।
अनि के भन्छ भने म राजेश हमालको फ्यान के बच्चैबाट, कुनै पनि फिल्म छुटाउँदिनँ थिएँ क्या राजेश दाईको फिल्म।
अँ अँ। ए राज दाईको अँ।
म्यामले के बन्ने भन्दा पनि म राजेश हमाल बन्ने भन्थेँ सानोमा त म। अनि त्यस्तो हुँदा हुँदा मैले मेलिना मानन्दरको करुणा भन्ने सुन्नुभएको छ तपाईँले?
अँ।
धेरै अगाडिको धेरै सुपरहिट सिरियल हो।
हो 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 अँ अँ।
त्यहाँबाट स्टार जर्नीको स्टार्ट गरेँ मैले। म 9 क्लासमा पढ्थेँ, त्यतिखेर होस्टेल बस्थेँ।
ए।
त्यसपछि तितो सत्य, जानेकोटी जाई मेरी भाषा, एक एक सिनको लागि के जम्मा एक सिन देखिनको लागि पनि म खुट्टा ढोक्दै गराइदिनु हुन्थ्यो सानो सानो।
सानो।
तितो सत्य मैले पनि देख्न सक्नुहुन्छ, 2012को एपिसोड हान्नु भने पत्रकारको रोल खेलेको थिएँ।
अँ। ए ए अँ।
यसरी कति पुतली सडकको हरेक इन्स्टिट्युसन धाएँ, थुप्रो स्ट्रगल गरियो लाइफमा।
है, त्यही त, यो स्ट्रगल गरिरहँदा यो उमेर पुग्न छ, विदेश जानुपर्छ भन्ने लागेन कहिले?
मैले चाहिँ होइन, मलाई घरबाट चाहिँ धेरै प्रेसर आएको, पैसा छैन, खालि फिल्म खेल्छु भने चाहिँ कसैले हिरो बनाउँदैन, हिरो बन्न कि पैसा हाल्नु पऱ्यो कि मेरो बाबा खतरा डाइरेक्टर हुनु पऱ्यो।
हो। अँ। हो त।
अनि म चाहिँ फ्रस्ट्रेट भइनँ यहाँबाट, जति हार खाए पनि म बनेरै छोड्छु, मर्छु, म फिल्म लाइनकै लागि मर्छु भन्ने भयो। तर घरबाट धेरैचोटि दुबई जा, कतार जा, कहाँ जा कहाँ जा भनेर धेरैचोटि भन्नुभयो हो। तर म चाहिँ त्यो छोडेर अह बरु मलाई केही चाहिँदैन, मलाई फिल्म चाहियो भनेर गर्दा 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 आजसम्म यहीँ पुगेको छु।
ए।
अब भोलिको दिनमा कति अगाडि बढ्छु थाहा छैन,
छैन है, अहिलेसम्म राम्रै गर्नुभएको छ। तपाईँको छैन त्यस्तो केही किस्सा घरबाट?
मेरो त्यस्तो त छैन।
कि राम्रै छ घरबाट?
मेरो बाबा मम्मीबाट चाहिँ एकदमै सपोर्ट हो, बाबाबाट टोटल्ली सपोर्ट भनौँ न, बाबाले गर भन्नुभयो होइन। अनि त्यसपछि मामुबाट थोरै थोरै अलिअलि भयो। अनि अब दादा दिदीबाट चाहिँ त्यस्तो धेरै छैन, अहिले पनि छैन। अब सुरु सुरुमा त अस्ति अस्ति हाम्रो अब केही सिनहरू नदेखिँदाखेरि, अब हाम्रो केही नआउँदाखेरि चाहिँ खोइ त त छैनस् त फिल्म खेलेको भन्ने होइन, त्यो एकदमै
ए अँ। भने है। हुन्छ नि, यो त अब धेरै कलाकार डाइरेक्टरले खिच्छन् र फालिदिन्छन् क्या।
कति त हुन्छ त्यस्तो।
एकदमै। अनि त्यो भएको थियो त्यति बेला चाहिँ। अनि अलिकति कन्भिन्स गराउन अलिकति गाह्रो भएको थियो। तर मेरो चाहिँ यसमा आउने नै खासमा प्लान थिएन कि।
ए। ए।
मैले चाहिँ 2019को super model, mister and miss teen super model 2019 भिडाएको थिएँ। त्यसपछि थर्ड रनर अप पनि भएँ। त्यसपछि मैले यसलाई चाहिँ ब्रेक गरेँ क्या, म यो गर्दैन।
ए अँ।
मेरो चाहिँ के थियो भने मेरो चाहिँ ड्रिम नै एयरहोस्टेस क्याबिन क्रु बन्ने थियो। मैले क्याबिन क्रुको ट्रेनिङ पनि लिइसकेको हो, कम्प्लिट गरेर बसेँ।
ए ए। अँ।
अनि त्यसपछि त्यो ठ्याक्कै पोखरा प्लेन क्र्यास भयो नि बौद्धको, त्यति बेला पनि मेरो बौद्धमा ठ्याक्कै नाम निस्केको थियो कि।
ए।
अनि त्यो क्याबिन क्रुको आमा र हजुरआमाले पाल्नु भएको थियो उहाँलाई चाहिँ। उहाँको त्यस्तो दर्दनाक त्यो घटनाले गर्दाखेरि मेरो चाहिँ फ्यामिलीले नगर, गर्छस् भने बाहिरको लागि गर, तर यो नेपालमा चाहिँ नगर भन्ने सोच बनाइसक्नु भएको थियो।
ए अँ।
अनि अब किन त्यत्तिकै खाली बस्ने, त्यस्तै त्यस्तैमा अलिअलि गाना गर्दै गएँ। गाना गर्दै गर्दै अब सर संजोगवश होइन सरसँग भेट भयो। अनि त्यसपछि उहाँसँग आँगनबाट स्टार्ट भएको छ। आँगन पनि हाम्रो आउँदैछ, यही कहिले हाल्नुहुन्छ होला, टेलर हाल्नु भएको छ हिजो अस्तिको दिन हाल्नु भएको छ, अब चाँडै नै रिलिज हुन्छ होला।
ए हजुर।
त्यसबाट सरसँग भेटघाट भयो। त्यसपछि यो फिल्ममा संजोगवश भनौँ न।
ए एज त्यो त एक त केटीमा लेडिज मान्छे है, एज केटी मान्छेलाई चाहिँ अलिक गाह्रै छ यो सेक्टरमा भन्छन् नि, के लाग्छ तपाईँलाई?
एकदमै एकदमै
केटा मान्छेले अलिकति त्यही व्यवहारले हेर्छ, नराम्रो व्यवहार गर्छ भन्ने छ नि
माइन्ड नै कन्भर्ट गर्न सकिँदैन कि यसको लागि।
है?
मैले भोगेअनुसार चाहिँ होइन, मैले मेरो बाबाले यति साथ नदिनु भएको भए म यो फिल्डमा आउन नै सक्ने थिइनँ। मेरो बाबाले यति सपोर्ट गर्नुभएको कि मेरो लागि त तँ गर, तँ एउटा पाइला चाल, म तेरो पाइला पछाडिको पाइला म तेरो बनेर आउँछु भन्नुभयो कि मेरो बाबाले। बाबाको चाहिँ पहिला पनि ड्रिम रहेछ क्या, यो चाहिँ बाबाले पुरा गर्न सक्नु भएन।
ए अँ।
सो मलाई म प्रति म माथि छवि देख्नु भएछ उहाँले आफ्नो। अनि सो म अनि मेरो दादा दिदी होइसिन्छ, तर दादा दिदीलाई चाहिँ त्यस्तरी उहाँहरूलाई जस्तो जे गर्न म गर्नुभयो त्यो दिनुभयो, तर मलाई पनि दिनु चाहिँ भएको हो, बट मेरो चाहिँ संजोगवश त्यो भएन।
हो। त्यही त, अहिले तपाईँ सिटामोलमा हुनुहुन्छ, स्टार कलाकारले कता कता तपाईँहरूलाई छायामा पारेको छ कि जस्तो लाग्दैन?
यस्तो हो, त्यस्तो लाग्दैन, किनभने हामीलाई त हामीले लकी फिल गर्नुपर्छ कि हामीले उहाँहरू जस्तो मान्छेसँग काम गर्न पायौँ। मानौँ हामी सोलो हिरो हिरोइन मात्र भएर आएको भए हाम्रो नेपाली अडियन्सको स्टार फेस नभए हत्तपत्त हलमा जाँदै जाँदै नयाँ हिरो रहेछ, नयाँ हिरोइन रहेछ, हाम्रो त्यो छ क्या। सो हामीलाई यसले नयाँ कलाकारहरू त धेरै हुनुहुन्छ आउन चाहने, उहाँहरूलाई गाह्रो हुन्छ कि यो चिजले गर्दाखेरि। तर हामी चाहिँ एकदम लकी, त्यस्तो अग्रज कलाकारहरूसित पहिलो फिल्मै ब्रेक फिल्मले हामीले उहाँसित पाइसकेपछि एकदम लकी फिल लाग्छ। अब त्यसपछि भोलिको दिनमा चाहिँ अब सोलो गर्न अभियसली मन लागिहाल्छ होइन।
अहिले पनि के छ भने नि, अब तपाईँहरूको कार्यक्रममा हुन्छ, धेरै ठाउँमा कार्यक्रम जान्छन्, पत्रकारहरूले खिच्छन्, तपाईँहरूलाई अलिकति छायामै पारिदिन्छन् क्या।
मैले यो कुरा हिजो पनि भनेको थिएँ एउटा,
यो के लाग्छ तपाईँलाई चाहिँ होइन, हामीलाई पनि सपोर्ट गरिदिए हुन्थ्यो, स्टार कलाकारलाई मात्र देख्दा त आफ्नो पनि छ नि त रोल त।
होइन, त्यो त अभियसली भइहाल्छ नि, हो त्यो त अभियसली हामीलाई नि सोधिदिउन्, हाम्रो कुरा पनि मनको कुरा राख्न पाइयोस्, त्यो त अभियसली भइहाल्छ।
हो।
तैपनि अब एकैचोटि भनिन्छ नि सबै थोक एकैचोटि जुड्दैन मिल्दैन पनि होइन। अब त्यो उहाँहरू ठिकै छ। मलाई चाहिँ किनकि यो मैले कुनै किस्सा पनि सुनेको छु, सायद भन्न मिल्छ या भन्न मिल्दैन होइन।
मिल्छ मिल्छ, मजाले मिल्छ, मजाले मिल्छ,
त्यो के भनिन्छ भने त्यो
जे पनि मिल्छ।
तपाईँ खुलस्त पारिदिनु, जे पनि मिल्छ
स्टार कलाकारहरूले अलिकति धेरै नै हेप्ने क्या, त्यो पनि सुनेको छु क्या।
है।
यो जर्नी मैले स्टार्ट गर्नुभन्दा अगाडिको नै यो धेरै नै हेपाइ सहनुपर्छ।
ए अँ
इफ सहन सक्छौ भने झन् लेडिजहरूले त एकदमै सहनुपर्छ, डाइरेक्टरदेखि लिएर प्रड्युसरदेखि लिएर सब हिरोदेखि लिएर सबको जे पाए हेपाइ सहनुपर्छ, त्यो भन्नुभएको थियो कि।
अँ। इच्छा पुरा गर्न पर्यो।
अनि हाम्रो फ्यामिलीमा चाहिँ मै होला सायद त्यो इन्डस्ट्रीमा लागेको म, हजुर यो इन्डस्ट्रीमा लागेको म नै हो।
ए फिल्म सेक्टरमा आएको हजुर अँ।
अनि त्यसले गर्दा पनि मलाई चाहिँ एकदमै क्या त्यो हेर्ने नजर पनि, म त आफन्तहरूसँग बोल्न नि बोल्दिनँ अहिले कि, त्यति धेरै गाह्रो भएको थियो मलाई।
ए
यो बाबा 1 वर्ष 2 वर्ष जति भयो होला, यो यति धेरै गाह्रो भएको थियो क्या मलाई चाहिँ। त्यो आफ्नै फ्यामिलीबाट पनि त्यति सपोर्ट दिएनन् क्या, बाबा मम्मी बस।
ए अँ।
अनि मामुलाई पनि मान्छेले भड्काइदिने क्या, अब बाबा त आफै बुझ्ने हुनुहुन्छ, तैपनि मामुलाई चाहिँ एकदमै भड्काइदिने। अब छोरी मान्छे कुरा अर्काको सुनिहाल्छन् नै होइन, त्यसले गर्दा पनि।
हो नि, हो, हो,
अनि दिदी दादाले त्यति सपोर्ट दिनु भएन, जे होस् अहिले गर्व लाग्छ अरे, अहिले प्राउड फिल गर्छौँ भन्नुहुन्छ कि नानीले राम्रो काम गर्दैछ भनेर त्यस्तो कुरा गर्दै हिँड्नुहुन्छ अरे।
है
तर मैले चाहिँ अहिले यो जर्नीमा यो ग्यापमा चाहिँ म आफन्तहरूसँग टोटल्ली बाई बाई नै भइसकेको।
है।
हजुर
बाबा भन्ने शब्द के लाग्छ तपाईँले?
बाबा यस्तो शब्द हो कि मेरो लागि चाहिँ है, मेरो लागि चाहिँ भगवान्, मेरो लागि चाहिँ मैले जिउँदो भगवान् देखेको रूप होइन, मैले पुज्नुपर्ने पूजनीय। हाम्रो त कस्तो छ भने नेपाली अब नेपाली कल्चर अनुसार होइन, संस्कृति अनुसार हाम्रो छोरी मान्छेको खुट्टा ढोकिन्छ होइन, तर म चाहिँ मेरो बाबाको खुट्टा ढोक्न चाहन्छु कि त्यति धेरै कि मेरो बाबा, म बाबा नभएको भए म पनि हुन्न थिएँ होला जस्तो लाग्छ कि, त्यति धेरै भने त मैले मेरो लेफ्ट ह्यान्ड लेफ्ट लेग अगाडि सारेँ भने म तेरो राइट लेग बनेर आउँछु भन्नुभएको क्या, त्यो बन्नु पनि भएको छ क्या आजसम्म, मेरो हात छोड्नु भएको छैन।
है यति सपोर्ट गर्नु भएको छ है? ए छैन है, राम्रो गर्नुभएको छ।
अर्को कुरा नसुन, तैँले एउटा कुरा कानबाट सुनिस् भने अर्को कानबाट निकाल्दे, जे लाग्छ तेरो बाबाले कहिले तेरो लागि नराम्रो सोच्नुहुन्न, तेरो बाबाको कुरा सुन, अरूको कुरा नसुन।
अँ। हो भन्नुहुन्छ। तपाईँको सङ्घर्षका दिन सुनौ न आज।
त्यो म बिचमा कुरा काटेँ, अघि तपाईँले भनेको कुरा म बोल्न खोजिरहेको थिएँ।
हुन्छ हुन्छ।
एकदम मलाई चाहिँ आपत्ति पनि छ क्या एक किसिमले, मैले हिजो पनि बोलेको थिएँ।
यो कुरामा है।
जस्तो हामी नयाँ कलाकार जति पनि छौँ एकदम पछाडि नै पर्छौँ। तपाईँले अघि भन्नुभयो।
त्यही त मैले पनि देखेको अस्ति एउटा तपाईँहरूकै कार्यक्रम भएको थियो, कार्यक्रम भएर तपाईँको स्टार कलाकारको चाहिँ जताततै देखिन्छ सामाजिक सञ्जालमा, तपाईँ दुईजनाले पनि बोल्नु चाहिँ भएको छ नि त, त्यो देखिएन क्या।
अनि हामीलाई त्यहाँ राखेको थियो, मैले पनि बेलुका गएर युट्युबहरू हेरेँ, कति हेरेँ, सर्च गरेँ कति आउँछ कि भनेर होइन, कहीँ छैन, कहीँ पनि छैन। कसैले काटेर रिल्समा हालेकोमा पनि हाम्रो छैन क्या।
छैन छैन।
अनि हामी पनि त्यो मुख्य कलाकार भएर आइसकिसकेपछि हामीलाई पनि त प्राथमिकता दिनुपर्ने हो नि त।
हो हो हो।
हो, यो कुरा चाहिँ मलाई एकदम आपत्ति छ क्या, किनभने हामीलाई सधैँ हो उहाँहरूको पनि गर्नुपर्छ, इक्वल्ली ट्रिट गर्ने हो नि त सबैलाई। उहाँहरूले हामीलाई देखाइदिनु भयो भने त मान्छेहरूले हामीलाई चिन्छन् नि। भोलिको दिनमा अडियन्सले हामीलाई मन पराउने मन नपराउने उहाँहरूको हातमा छ होइन, तर एटलिस्ट अडियन्सको सामु त पुर्याइदिनु पऱ्यो नि।
हातमा छ।
त्यो चाहिँ धेरै साथीहरूले चाहिँ चिनेकै कास्टलाई मात्र अगाडि ल्याउनुहुन्छ। त्यो विषयमा चाहिँ यसो पत्रकार साथीहरूलाई पनि बिन्ती गर्छु, हामीलाई पनि यसो सपोर्ट, हामीलाई मात्र होइन नयाँ कलाकारहरूलाई सपोर्ट गरिदिनु पऱ्यो क्या, देखाइदिनु पऱ्यो क्या बाटोमा
हो नि, हो
अनि यस्तो हो, त्यो क्लिपमा त अब ठिकै छ, उहाँहरूले काटेर हाल्नुभयो, मन पऱ्यो होइन, ल ठिकै छ।
भन्ने चाहन्छु है। यो चाहिँ म चाहिँ
तर सोलोमा जस्तै कन्टिन्यू लिनुभएको छ नि, त्यसमा पनि त हामीले केही बोलेको छौँ कि त सोध्नै नसोध्नु भन्छु कि
हो नि।
मैले यो कुरा प्रिमियरदेखि याद गरेको छु क्या।
मैले चाहिँ त्यो सुनेर चाहिँ अलिकति
जस्तो अस्ति ट्रेलर रिलिजमा पनि उहाँहरूलाई मात्र क्वेसन सोध्ने, हामीलाई त्यस्तो नसोध्ने होइन, हरेक ठाउँमा खै
हेप्न चेप्न खोज्ने जस्तो लाग्छ है।
हेप्न चेप्न खोज्ने होइन, अब उहाँहरूलाई पनि कन्टेन्ट हो होइन, कसकोले भ्युज आउँछ भन्ने कुरा हो।
ल मेरा चाहिँ फिल्म जर्नलिस्ट साथीहरूलाई यो चाहिँ एउटा सुझाव हो, एकपल्ट मजाले हेरिदिनु होला। म मजाले पनि भन्ने छु भेटेरै पनि यो कुरा चाहिँ, तर मलाई पनि लागेको कुरा हो क्या। हिजो अस्ति मात्र तपाईँहरूको प्रोग्राम भयो नि त, प्रोग्राम भएर दुईजना स्टार कलाकारको चाहिँ एकदम आइरहेको छ जतातता, अब हामीले नै हालेनौँ।
हजुर एकदमै।
त्यही त, तपाईँहरूको पनि म फलो हानिरहेको हुन्छु क्या, तपाईँहरूले हाल्नुहुन्छ कि हाल्नुहुन्छ कि कहिले आउँदैन।
त्यो त यो अब यसो हुन्छ, बाहिर खिचेर आइदिन्छ, एडिटिङ कक्षाभित्र गएपछि हाम्रो केही चल्दैन क्या।
ए ओके,
अब एडिटिङ कक्ष एडिटरले के गर्छ कसो गर्छ त्यो थाहै हुँदैन। त्यही पनि मैले आज हालिदिनु चाहिँ बनाएको छु तपाईँहरूको बारेमा, आउँछ।
हस्, thank you.
त्यही त, क्लिप आउँदी पनि अब जस्ट फोटोमा पनि के अब दिजु र दादा मध्ये हामी के गरिरहेछौँ थाहा नै छैन कि।
ए
दिजु र दादालाई टुवा परेर उहाँ उतापट्टि बस्नु भएको थियो, पेन्सा दिजुतिर, म यतापट्टि सौगात दादा। म यस्तो हेरिरहेको छु दादालाई, उहाँले पेन्सा दिदीलाई हेरिराख्नु भएको छ, सक्यो कि।
सोध्दै सोध्दैन। तपाईँको सङ्घर्षका दिन सुनौ न, मलाई एकदम सुन्न मन लागेको, अरू अरू ठाउँ पनि सुनेँ मैले, आज हामी आफ्नैमा सुनौँ न।
अरू अरू ठाउँ भन्नाले?
अरू पोडकास्टहरूमा यसो सुनिरहेको हुन्छु कि।
ए सङ्घर्षको दिन त त्यही त, यो फिल्ममा मैले सानैदेखि स्ट्रगल गरेको हो।
हजुर
म शङ्खमूलदेखि पुतली सडकसम्म हिँडेर जान्थेँ, सधैँ हिँडेर जान्थेँ।
हजुर।
अनि खालि सपना देख्थेँ कि मेरो टक्क भित्ता भित्तामा, पहिला पहिला त हरेक भित्तामा फोटो टालिन्थ्यो फिल्मको, अहिले पो दिँदैन टाल्न होइन।
हो, अहिले त पहिले त त्यो बेला त ठुलो पोस्टर हाल्थ्यो नि।
ठुलो पोस्टर ठाउँै पछि, अनि म खालि मेरो इमेजिनै मेरो पनि टक्क त्यहाँ फोटो आउँछ। सबलाई मैले 7 क्लासदेखि म हिरो बन्छु, हिरो बन्छु, हिरो बन्छु। मलाई त साथीहरूले 3-4 वर्ष अगाडिसम्म तैँले जहिले भेट्दा पनि हिरो बन्छस् भन्छस्, कहिले बन्दैनस् भन्थे होइन।
बन्दैन हो।
अनि मैले फर्स्ट प्रोजेक्ट त्यो करुणा खेल्ने बेला म होस्टेल बस्थेँ 9 क्लासमा।
हजुर।
बिहान 4 बजी मलाई बोलाएको थियो करुणा भन्ने सिरियलमा। म यति एक्साइटमेन्ट भएँ, त्यो होस्टेल टिचरहरू एकदम एक्साइटमेन्ट भएर अब हाम्रो पनि स्टुडेन्ट हिरो बन्छ भनेर म त्यो दिन रातभरि सुतिनँ क्या, होस्टेलमा निन्दै लागेन।
ए निन्दै लागेन। ए हो हो हो।
म अनि सबलाई त अब म त करुणामा पुलिसको रोल थिएँ क्या, पुलिसको रोल करुणा मेलिना दिदीलाई मैले समाउने भनेर सब केटाहरू ल कहिले आउँछ हामी पनि टिभीमा हेर्ने भनेर पुरा एक्साइटमेन्ट भएर बसेको थिएँ। म जति एक्साइटमेन्ट त्यो लेभलको एक्साइटमेन्ट थियो मेरो।
ए हो।
बिहान 4 बजी आइपुग भनेको थियो, म 3:30 बजी नै दिल्ली बजार पुगेँ। दिल्ली बजारमा एउटा माइक्रो रोकेको थियो, 3:30 बजी पुगेँ।
हजुर।
हामी 4 बजी गाडी छोड्छ, मिस नगर्नु भनेको थियो। फर्स्ट टाइम त एक्साइटमेन्ट हुन्छ नि त।
हो,
3:30 बजी पुग्यो, गाडी हिँड्ने बेला 11 बज्यो क्या, मलाई थाहा नै थिएन। म त त्यत्रो होइन, म यति बोर लाग्यो कि 3:30 बजीदेखि आर्टिस्टहरू त 9 9:30 बजी आइपुग्नु भयो, मलाई किन 4 बजी बोलाएको?
समयको त पत्तै भएन नि। ए अँ
त्यो गाडीमा बस्दा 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 केही खान देखाइन होइन, 11 बजीसम्म त्यत्तिकै दिल्ली बजारमा गाडीमा 11 बजी गाडी हिँड्यो।
अँ ए अँ
चोभार गएर पुलिस ड्रेस लाउन दियो, अनि पुलिस ड्रेस लाउन केही खान दिएको छैन।
अँ
पुलिस ड्रेस लाउन दिएर टक्क एउटा गन समाउन लाएर ऊ त्यो ढुङ्गा छ भाइ त्यहाँ गएर उभियो भन्यो।
अँ
ढुङ्गामा गएर यस्तो गन लिएर 3 घन्टासम्म उभियो हेर्नु है, एउटा पनि डाइलेग छैन।
उभ्याइदियो। अँ ए
मेलिना दिदीलाई त्यहाँ समातेर ल्याउने रोल थियो, अरू पुलिसहरू बसेका थिए।
हजुर।
बेलुका एउटा चना खाना दिए, घर पठाइदिएँ। अनि होस्टेलमा त तँ हिरो भइस् होला है अब त यताउति भन्छ नि, टिभीमा आउँदा त तँ खोइ तँ खोइ भन्दा ऊ त्यो परको ढुङ्गाको म भन्दा भन्दै त्यो सिनै सिद्धियो क्या।
ए
त्यसरी पनि जर्नी सुरु भयो। अनि त्यसरी सुरु गर्दा गर्दा म्युजिक भिडियो खेल्यो, अनि त्यो कहीँ के जति खेले पनि नचल्ने। पुतली सडकको हरेक इन्स्टिट्युसनमा मेरो फोटो हुन्थ्यो, दाइ प्लिज मलाई एउटा सानो रोल भए पनि दिनु है भनेर त्यो फोटो पहिला पहिला फोटो टाल्थेँ क्या त्यहाँ नयाँ कलाकारहरूको। अनि कति ठाउँमा मैले एक्टिङ सिकेँ, कति ठाउँमा पैसा खाएर भागेँ, धेरै किस्साहरू भयो।
है
अनि
कलाकार बनाइदिन भनेर धेरै पैसा पनि दिनुभयो होला नि त, त्यो बेला त पैसा माग्ने चलन थियो।
दिएको थिएँ पहिला पहिला एक्टिङ सिक्नुपर्छ भन्थ्यो, 10,000 रुपियाँ ल्याएको थियो, 2 दिन एक्टिङ सिकायो, नवरसहरू सिकाएको थियो 2-3 दिन, त्यसपछि मान्छे गायो तालचा लगाएर। यस्तो यस्तो किस्साहरू।
ए
तर म त्यो उमेरदेखि अहिलेसम्म पनि म यो सेक्टर चाहिँ मैले हार खाइनँ क्या, म यही नै गर्छु भनेर मैले कहिले पनि हार खाइनँ क्या।
है
धेरै फेस गर्यो भन्नाले अब म सक्दिनँ भन्ने पनि भएको थियो, तर नसके पनि ठिकै छ, जे हुन्छ म
त्यही त, घर परिवारबाट सपोर्ट पनि त्यति मिलेन भन्नुभयो नि त, विदेश जान भन्नुभयो अनि
मिल्दै मिलेन, मिल्दै एक थोपो पनि मिलेन। अहिले चाहिँ एटलिस्ट बरु अलिअलि कमाउनु थालेको छ, म्युजिक भिडियोबाट पैसा आइरहन्छ, घर व्यवहार चलिरहेछ भन्ने कुरा हो होइन। अहिले त बाहिर जा भन्नुहुन्छ होइन, अब भोलि सक्सेस अहिले अलिक सपोर्ट हुन थालेको छ।
ए अँ
सपोर्ट भन्नाले यो फिल्डमा नजाची होइन कि, तर इन्कम छैन, खालि फिल्म भनेको छ। मैले मोबाइल पसल खोलेको थिएँ ताम्राकारमा, मेरो मोबाइल पसल थियो, सुरुमा राम्रै चलाएको थियो, पछि फिल्म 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 भनेर हिँड्न थाल्यो, डुब्यो मोबाइल पसल पनि।
ए अँ ए अँ त्यो पनि गयो।
सो मेरो सेक्टर नै योभन्दा अरू केही पनि भएन क्या। म राजेश दाई अनि हाम्रो म मेरो घरमा म पहिला बस्ने ठाउँमा तपाईँको महिनामा 20 दिन सुटिङ हुन्थ्यो क्या। त्यो शङ्खमूलको त्यो पारी मन्दिर छ हो, त्यहाँ बस्थेँ, महिनामा 20 दिन सुटिङ हुन्थ्यो।
ए अँ हो
माया नमार भन्ने फिल्म, पुरानो फिल्म राजेश दाईको, रातभरि सुटिङ हेरेर बस्थेँ म।
हो ए
त्यो दोबाटो भन्ने फिल्म हाम्रो दयाराम दाले बनाएको धेरै पुरानो, 15-20 वर्ष अगाडिको फिल्म, रातभरि सुटिङ हेरेर राजेश दाईहरूसित बसेर दाई मलाई पनि फिल्म खेल्ने इच्छा छ।
अँ अँ
रेखा दिदी राजेश दाईहरूको त मसँग सबैको अटोग्राफ थियो पहिला त, यति धेरै, त्यस्तो प्यासनेट क्या म।
ए है
हुँदा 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 यहाँसम्म आइपुगेँ हेर,
ए धेरै सङ्घर्ष गर्नु भएको रहेछ नि त कलाकारको भूत त।
धेरै धेरै गरेछ। तर धेरैजना मान्छेले मलाई
त्यही त, रातभरिको सुटिङ हेरेको भन्दा सुनौ न एकपल्ट, त्यो किस्सा सुन्दा झन् मजा आयो कि तपाईँको। अब कलाकारको भूत त त्यति बेलाबाटै चढेको रहेछ क्या।
यहाँबाट मात्र नभएर जय शिव शङ्कर भन्ने फिल्ममा राजेश दाई, विराज दाई, निखिल दाईको फिल्ममा यहाँदेखि म चितवन गएर फिल्म गर्न पाइन्छ कि भनेर एउटा क्यामराम्यानलाई समातेर दाइ म नि जान्छु नि फिल्म, मलाई नि खेलाइदिनु न सानो रोल भने खेलाइदिन्छु भनेर चितवन लगेर 15 दिन 20 दिन त्यो घाममा चितवनको नारायण घाटमा हामी सुटिङ गऱ्यौँ।
हजुर अँ
त्यो हरेक सुटिङ मैले हेरेको छु। अनि सुटिङ गर्दा तिम्रो पालो आउँछ आउँछ भन्दा भन्दै फिल्मको सुटिङ सिद्धियो, मलाई एउटा रोल पनि दिएनन्, फेरि फर्किनु पऱ्यो, 1 रुपियाँ पनि दिएनन् होइन।
ए है
उल्टै मलाई त छाता समा, यसो हिरोहरूलाई छाता समा पनि भन्नुभएको थियो, दाइ म यो चाहिँ गर्दिनँ प्लिज, म फिल्म खेल्न आएको मान्छे हो भन्थेँ, तर सहयोग गर्थेँ उहाँहरूलाई होइन।
ए अँ अँ हो है।
कति दुःख गरियो
उहाँ त त्यही त हो, नयाँ कलाकार, नयाँ अनुहार, नयाँ अनुहारलाई यो गरे पनि गरिदिइहाल्छ, खेल्न आएको त हो भन्ने हुन्छ, त्यो काम त गराइहाल्छन्।
हुन्छ त्यही त।
त्यही त तपाईँले खेल्नु भएको सबैभन्दा अगाडि क्या। अहिले के छ भने नि मार्केटमा खेलाउँछन्, ल आऊ है तिमीहरूलाई मेरो फिल्ममा सुट पनि गर्छन्, तर भित्र गइसक्यो भने सर्र फालिदिन्छ।
सुटिङको यस्तो फिल्म फर्स्ट हो नि त मेरो यो,
केही छ तपाईँको त्यस्तो? नै फिल्म म्युजिक भिडियो जेसुकै भयो भने के जुनसुकै नयाँ कलाकारहरूको फालिदिन्छ क्या।
यस्तो मैले फिल्म त फर्स्ट हो, त्योदेखि बिसाइड मैले सबै म्युजिक भिडियो लिड क्यारेक्टरै हुन्छ, त्यो छैन त्यस्तो।
छैन है?
फिल्ममा चाहिँ अब यो हाम्रो फिल्ममा कति काट्या छ तिमीलाई थाहा छ?
नै।
काट्या हुनसक्छ, हामीले धेरै सुटिङ गरेको छ। अब काट्या मैले डाइरेक्टर सरलाई सोधेको थिएँ, सर हाम्रो खिचा जति त छ नि भनेको थिएँ, सबै छ तिमीहरूको काटेर फिल्म हुँदैन भन्नुभयो। तर गीतमा यो अहिले रिलिज भएको गीतमा हाम्रो यति धेरै खिचेको थियो, हाम्रो अगाडि यति धेरै डाइलेक्ट थियो होइन, पछाडि पनि यति धेरै डाइलेक्ट थियो, स्टार्टिङ नै हामीबाट धेरै डाइलेक्ट थियो हामी दुईजनाको। हामी यस्तो एक्साइटमेन्ट थियो यो गीतमा चाहिँ बल्ल प्रपरली देखिनु भयो, छैन बिचबिचमा आयो, लास्टमा एउटा डाइलेक्ट चाहिँ सिद्धो, त्यो पनि लामो डाइलेक्ट पनि काटेर जस्ट छोटो डाइलेक्ट होइन,
लास्ट इन्डिङ
ए
सक्ड भएको क्या हामी त।
त्यो पनि त्यो के भन्छ त्यो डाइलग किन राखियो भन्नेमा पुग्यो क्या हामी चाहिँ।
अँ भनेको नि
त्यो सोच हामीले सोचेको अर्कै थियो होइन, हामीलाई स्क्रिप्ट दिनुभएको थियो पुरै स्क्रिप्ट, अब एक्साइटमेन्ट नि, अब फर्स्ट गाना रिलिज हुँदैछ भनेर पुरै एक्साइटमेन्ट, लास्टमा त थोरै।
ए अँ अँ ए अँ
यो चाहिँ
राख्न पर्ने भाग चाहिँ राखेन, नराख्न पर्ने
ओ
अँ
चाहिँ राख्यो जस्तो लाग्यो है।
साँच्चै हो, साँच्चै हो, यो गीतको अनुभव चाहिँ यस्तो
यो गीतको अनुभव पहिलोचोटि भयो। गीतमै यति फाल्यो, फिल्ममा कति फालिएको छ, पछि त हामी हिरो हिरोनी भनेर भनिरहेको छैन, फिल्ममा त खोइ कहाँ कहाँ भन्दा पनि फिल्म सिद्धिएला नि फेरि।
टर्च बालेर खोज्नु पर्ला,
त्यति साह्रो त हुँदैन होला, त्यस्तो त होला,
त्यस्तो त नहोला।
टर्च बालेर खोज्न पर्ने जस्तो देखिन्छ।
सरी होइन त्यस्तो हुँदैन होला।
तर मुख्य पात्रमै छौँ हामी फिल्ममा, हाम्रै वरिपरि घटना घट्ने हो हामी,
ए हजुर हजुर
अब अलिअलि फाल्यो भने त्यो अलग कुरा हो, 75% त
तर हाम्रो फाल्ने ठाउँ छैन। हाम्रो
जान
रहला,
एउटा सानो डाइलेक्ट फाल्यो भने, हाम्रो एउटा सानो डाइलेक्ट फाल्यो भने पनि फिल्मको धेरै चिजहरू फाल्नुपर्ने
सक्छ।
एकदमै
अवस्था छ। सो हामी एकदम इम्पोर्टेन्ट
ए
चेन्ज हुन्छ।
क्यारेक्टर छौँ।
अँ
इन्टरभल पछि आउँछौँ हामी, इन्टरभलभन्दा अगाडि आउँदैनौँ, तर त्यसपछि हामी लास्टसम्मै छौँ कन्टिन्यू।
ए त्योभन्दा अगाडि आउनुहुन्न? ए ए अँ इन्टरभल पछि है।
इन्टरभलभन्दा अगाडि पनि आउन सकिन्छ, सकिन्छ,
सकिँदैन हेरौँ।
ए फिल्म त सबै भ्याली बाहिरै खिच्या हो नि त त्यो त है।
सकिन्छ, किनभने
कथा कस्तो छ जस्तो लाग्छ तपाईँले आफूले खेलिसकेको फिल्म? थोरै खुलाउन मिल्छ?
ग्रामीण विषयको त्यही अब सबैलाई थाहा भएकै कुरो हो, जो सिटामोल भन्ने बित्तिकै त्यो ठाउँमा सिटामोल पाउन गाह्रो छ भनेर जुन सबै उसमा भनिएको भनी छ होइन।
रोल्पालीलाई सिटामोल नै सुन हजुर भन्ने त गीतै आयो, त्यो गीत त एकदम रुचाइएको गीत हो नि त।
एकदमै। त्यही त, त्यही गानामा खेल्न पाउँदा एकदमै एक्साइटमेन्ट भएको थियो।
कस्तो
लास्टमा आएर हाम्रो चाहिँ
छैन।
छ नि।
इन्डिङ
हाम्रो एउटा गीत आउँदैछ एकदमै अविस्मरणीय गीत, जुन गीतमा म हार्ट एट्याक भएको थिएँ।
औँठी सुनेको भन्नेमा
ए हजुर।
त्यो गीत चाहिँ हामीले एउटा गीत खिच्न हामीले 9 दिन लाग्यो, एउटा गीत खिच्न 10 दिन लाग्यो।
9-10 दिन लाग्यो त।
अँ।
किनभने त्यो गीतको बेला चाहिँ मलाई धेरै किस्साहरू भएको छ, त्यसमा हामी दुईजना छौँ, सोलो गीत हो, हामीले एकदम आश गरेका छौँ त्यो गीत चाहिँ हेरौँ।
10 दिनमा हामी चाहिँ रिटर्न भएको थियौँ। त्यही गानाको एक्साइटमेन्ट
त्यो अब
एउटा गीत सुनाउ न, रोल्पालीलाई सुन सिटामोल नै सुन हजुर भनेर।
हेर्दैछ।
तपाईँको त लगभग स्याड भर्सनकै गीत आएको छन् कि फिल्मका त,
त्यो त डाइलेग हो नि, गीत होइन नि,
होइन?
त्यो डाइलग हो
अँ
त्यो
नि सर।
नै नै, डाइलगमा, त्यही डाइलगमा एउटा गीत पनि छ कि।
त डाइलेग हो।
अँ लास्टमा एउटा गीत सुनाउ न।
लास्टमा छ मुटु फुटी मन बाँची भन्ने, सुनाइदियो।
तपाईँहरू त गीत पनि गाउनुहुन्छ भन्ने सुने।
ऊ त सिङ्गर पनि हो नि होइन?
म होइन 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 त्यस्तो होइन।
उसले हिजो एउटा गीत गाएको थियो एउटा इन्टरभ्यूमा।
ए
मेरो बाबाको चाहिँ हो सपना हो सिङ्गर बन्ने, पुरै रियालिटी सोहरूमा जाऊ छोरी बिर गर भन्ने त्यो सपना हो बाबाको चाहिँ होइन।
हजुर।
त्यो बाबाले गरेको अनुसार मैले बन्या हो।
ए
फेरि म चाहिँ फेरि पहिला कस्तो थिएँ भने होइन, अब हामी
यो यसो गरौँ न,
अँ
नेपालीहरूको सोचै त्यस्तै हो कि न कि हो होइन। मलाई यो फिल्ममा यो फिल्डमा आउनु नै अब त्यो भनौँ न, अब कहाँबाट जुऱ्यो त्यो थाहा छैन होइन।
हजुर
अब कसैले पनि भविष्य देखिँदैन भन्छन्, त्यो त हो होइन।
हो नि।
तर म चाहिँ कस्तो मान्छे हो भने पुरै क्या हिन्दी फिल्म मात्रै मद्रासी एकदमै हेर्ने, अनि त्यो हिन्दी गानाहरू त यति रोगट्ने कि पहिला त्यो गाउँदा गाउँदै बाबाले सुन्नुभएछ कि पछाडिबाट, यसको भोकल राम्रो छ यसलाई लैजाऊँ।
अँ ए अँ ए
त्यहाँदेखिको बाबाको रट लागेको, त्यसपछि मामुले यो हुँदैन। हाम्रोतिर फेरि कस्तो थियो भने म त सङ्खुवासभामा जन्मिया हो नि त, मेरो पछाडि फ्यामिली मात्रै, आज मैले यो कुरा खुलाएँ होइन। हाम्रो पछाडि म कति 10 क्लास त मैले उहाँ नै सिध्याएको हो क्या। सङ्खुवासभा पनि एकदमै अलिकति उ नै भनौँ न, ग्रामीण नै छ, त्यहाँ पनि एकदमै ग्रामीण नै छ।
हो ग्रामीण नै हो।
भर्खर भर्खर म कति 5मा पढ्दाखेरि त्यहाँनिर भर्खर ट्र्याक्टर चल्न थालेको थियो क्या हामी।
ए ए अँ
अनि कति 1 घन्टाको त हामी पनि बाटो हिँड्नु पर्थ्यो स्कुल जाँदाखेरि, 1 घन्टा 2 घन्टासम्म लाग्थ्यो हामी लेडिजलाई चाहिँ।
हो
अनि त्यो हिँडेर जाँदाखेरि अनि त्यसपछि त्यहीँनिर अब यता दुःख सुख गऱ्यो। अनि यो त यहाँसम्म आउँछु भन्ने चाहिँ मेरो सोच थिएन नि, थिएन।
हो थिएन है। ए तपाईँलाई भगवान्ले भाग्यमा श्री लेखेर पठाउनु भएको रहेछ
त्यहाँ 10 क्लास त्यो मेरो बाबा, त्यो त मेरो बाबा हो कि, त्यो
है।
श्री लेखेर पठाउनु भएको छ अरे, श्रीसँगै खेल्न पाइरहनु भएको छ हामीसँग।
सिरी चाहिँ मेरो बाबा हो। न उहाँ श्री होइन,
हो, श्रीसँगै खेल्नु पाउनु भएछ।
ए
उहाँले नाम चेन्ज गरे हो नि।
अँ नाम चेन्ज, पछिल्लो समय नाम चेन्ज गर्नुभयो, तर त्यो नामले तपाईँ ब्रान्ड बनायो हो नि।
मैले उहाँको त कतिचोटि समीप समीप नै भने हो,
तर समीप निरौलाबाट म चिनिएको हो होइन, धेरै मासमा गएको समीपबाट हो।
हो हो।
तर जबदेखि मैले श्रीकृष्ण नाम राखेँ मलाई एकदमै फाइदा भएको छ। श्रीकृष्ण नाम मैले राजदाईसित धेरै सल्लाह गरेर मेरो नागरिकताको नाम हो होइन।
ए अँ
आजभन्दा 20 वर्ष अगाडि मलाई राजकुमार राई थाहा छ नि, उहाँ सरले चाहिँ मलाई म यस्तै स्ट्रगलको फेजमा भेट हुँदा भाइ अब श्रीकृष्ण श्रेष्ठ हुनुहुन्छ, तिम्रो नाम चेन्ज गर, एउटा हिरो दुइटा किन गर्नु भनेर मैले 10वटा नाम 20वटा नाम सर्च गरेर समीप आफैले राखेको नाम हो होइन।
अँ अँ ए ए अँ
तर अहिले श्रीकृष्ण राखेपछि चाहिँ जुन दिनबाट श्रीकृष्ण राखेको मैले 2 महिना मात्र हुँदैछ, मैले अफिसियली टिकटकमा फेसबुकमा सबैमा एनाउन्स गरेको थिएँ।
हजुर। ए अँ
श्रीकृष्ण राखेपछि मैले सिरियसली मलाई यति काम आयो म्युजिक भिडियोमा पनि, महिनामा फाटाफुट्टा 3-4वटा गर्थेँ भने त्यो नाम राख्ने बित्तिकै 8-10वटा काम आयो।
अँ
हुन त त्यो लकले फेभर गर्यो कि के गर्यो थाहा छैन, त्यो नाम मलाई फापिरहेछ।
ए अँ
अब
जुराएको हो नि त त्यो नाम
हो,
फिल्म के हुन्छ त्यसपछि थाहा हुन्छ मलाई नाम फाप्यो कि नफाप्यो।
भनेको। तर उहाँको र मेरो चाहिँ सेम संजोगवश भएको छ।
नाम फापेकै छ नि, देखियो त। अनि
उहाँले पनि नाम चेन्ज गर्नुभएको 1-2 महिना भएको हो होइन। मैले पनि लगभग 1.5 इयर भयो होला कि।
हजुर।
मेरो पनि अनिसा थियो क्या पहिला।
ए ए अँ भनेपछि दुइटै हिरो हिरोइन चाहिँ नाम चेन्ज गरेकै परेछन् यता चाहिँ।
हजुर। अनि त्यसपछि मेरो पनि जानुका नै छ सबैमा, अनि त्यसले गर्दाखेरि जानुका नै राख भन्ने कुरा आयो कि बाबाले जानुका नै राख न त, किन चेन्ज गर्छौ तिम्रो भाग्यको रेखा भन्ने कुरा गर्नुभयो।
ए हजुर। ए अँ
मलाई नाम चेन्ज गर्दा यति अप्ठ्यारो भएको थियो, 100 150 200वटा म्युजिक भिडियोमा सबैमा समीप निरौला छ।
हजुर।
प्रायः जस्तो अहिले पनि मलाई पनि त्यही हो।
सबैलाई फोन गरेर नाम चाहिँ चेन्ज गर्न लाएँ मैले। युट्युब म्याक्सिमम् अब श्रीकृष्ण नै भइसक्यो, तर त्यो भित्रको भिडियोमा बग्नेमा चाहिँ समीपै छ स्टिल।
ए अँ पहिलाकोमा त त्यही आउने हो अहिले अब।
म्याक्सिमममा श्रीकृष्ण बनाइसकेँ मैले बाहिर चाहिँ टाइटलमा।
ए
सबैलाई फोन गर्दै जुन जुन युट्युबमा मेरो गीत छ पर्सनल्ली हेर्दै फोन गर्दै सबै सच्याइसकेँ मैले।
हजुर। ए हो त। अनि त्यो यो नामले तपाईँले त फलिफापै गरेको छ भने 4-5वटा 8-10वटा पुग्नु भने त राम्रै कुरा हो नि, काम राम्रो पाउनु भएको छ।
गरेँ।
र म हामी गीत सुन्ने तर्खरमा थियौँ क्या,
मुटु फुटी यही गाइदेऊ न, म नि यही गाइदिन्छु।
नत्र आउने गीत गाउँदा झन् बेटर,
के यो फिल्मको कि
मेरो चाहिँ एउटा
प्रमोसन पनि हुन्छ।
बाहिरको जे पनि फिल्मको?
होइन होइन, फिल्मकै आउने गीत
ए आउने गीत त दुइटै हो फेरि, केटा र केटीको, तर गाउन मिल्छ कि मिल्दैन भन्ने कुरा हो।
मिल्यो मिल्यो, तपाईँको प्रमोसन पनि आउँछ।
त्यो गाना अलिक
प्रमोसनै हुन्छ, फिल्मकै लागि हो नि।
त्यो गाना चाहिँ हामी पछि गाउँछौँ होइन, हाम्रो
बोल गाउँदा नि हुन्छ होला हुन त।
बोल गाउँदा केही फरक पर्दैन।
किनभने अस्ति बाबुजीले नि औँठी सुनेको भनेर त्यो बोलिदिनु भएको थियो एउटा अगाडिको डाइलेक्ट चाहिँ ठ्याक्क
अँ हो नि, धुन दिन पाइयो नि। अब यसो सुन्नु न, हिजो एउटा फिल्मको कार्यक्रम थियो, फिल्म आउन बाँकी छ, सुट हुन बाँकी छ, तर बाबुलजीले गीत चाहिँ गाइसक्नुभयो क्या।
हो। औँठी सुनेको हामीले त्यो अगाडिको त्यो बोल गाउन मिल्छ, ठ्याक्क केटा र केटीको पालो छ नि सँगै।
ट्याक्कै पालो पालो एउटा गीत सुन्नु दुवैजनाको।
ल त्यही अनुसार गाउँ है।
ल तपाईँको छ।
गाली नगर्नु है, म सिङ्गर होइन कि, मैले यत्तिकै गाएको, उहाँ चाहिँ सिङ्गर हो होइन, उहाँको चाहिँ भोइस मैले चाहिँ यत्तिकै इन्टरटेनको लागि गाएको, साथ दिनु होला, फेरि स्वर भएन भने गाली नगर्नु है।
सरी ल, मैले सिकाएको छैन, सरी। मैले पनि त्यो
तुमी
स्टार्टिङमै।
तुमी भयो मलाई लास्ट, बरु म मुटु फुटी गाउँछु यार, यो त मलाई मुटु फुटी गाउँछु ल,
ल ल,
ल ल ल ल,
मलाई गाह्रो लाग्यो।
आफ्नै गाना गाह्रो लाग्यो भनिदिनु भयो कि हो,
मुटु मुटु फुटी मन भाँची झर्छु होला म, तिम्रो बाटो कुर्दा कुर्दै मर्छु होला म, माया तिम्रो सम्झनामा यो प्राण जाने भो, आँसु बोकी मै गाइदिउँला नरुनु भइगो,
गानै बिर्स्यो।
मुटुभित्र खेल्छ हजुर,
बाबा
न त झिक्नै मिल्छ हजुर, तिमीलाई धेरै माया गर्ने। भएन भएन भएन, गाली आउँछ यार कस्तो।
बाबु सरको बेइज्जत नगर्नु भन्न।
होइन ठिक छ, राम्रो। तपाईँको सुनाउ न।
मेरो म त झन् अब कसरी सुनाउनु, कुन सुनाउनु?
तपाईँ त अझ सिङ्गर हो।
होइन होइन, त्यस्तो सिङ्गर भन्न पनि मिल्दैन होइन, मैले सिकाएको पनि छैन, जस्ट
हो, एबिसिडी गाउन एउटै, त्यही गाउँ ल,
नै अर्कै गाउँछु
ल गाउँ ल गाउँ।
ल हुन्छ,
म नि यही गाइदिन्छु नि त।
ओके छ त।
मुटु फुटी मन भाँची झर्छु होला म, तिम्रो बाटो कुर्दा कुर्दै मर्छु होला म, माया तिम्रो सम्झनाले यो प्राण लाने भो। कस्तो हाँस्यो कि छि,
एक्टर भएपछि अगाडि पछाडि मान्छे हेर्नु हुँदैन क्या, जो
अगाडि हाँस्नु
हो नि त, हो एकदम म कलाकार हो भनेर भित्रैबाट ल्याएर गाउनु न।
हाँस्ने पनि गर्नुपर्छ होइन।
होइन, उहाँको कस्तो छ भने नि, उहाँ नोटिस गर्नु होला होइन, उहाँ हाँस्नुभयो भने नि त्यो नदेखि पनि, बट यो नोटिस गर्नु है उहाँ।
होइन, उहाँको अनुहारै त्यसो छ,
मेरो
नै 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 नै, उहाँले दाँत नदेखाए पनि यो हाँसिसकेको छ।
एकदम हँसिलो क्या।
मिठो छ तपाईँको भोइस, नेपाल आइडलमा जान सक्नुहुन्छ।
बधाई छ, शुभकामना।
हजुर हस्, thank you.
बरु एउटा मिठो भजन गाउँछु सानोमा थोरै।
ल हुन्छ, भजन सुनौ।
तिम्रो पाउमा हरदम मेरो भक्ति नछुटोस् श्याम, कालो हटाई ज्ञान दिलाई, हे प्रभु हे घनश्याम, हे प्रभु हे घनश्याम, जय राधे राधे राधे, जय श्याम श्याम श्याम, जय राधे राधे राधे, जय श्याम श्याम श्याम। Thank you.
अह, म त फ्यान भएँ यार,
अनि भोकल अहिले त आयो त
होइन, म स्पिरिचुअल मान्छे छु, म अलिकति धार्मिक मान्छे छु क्या, भगवान् म त फ्यान यार, डर लाग्यो मलाई।
म त फ्यान भएँ यार। तपाईँ दुवैजनाको फ्यान है म चाहिँ।
र
हस्, thank you. म पनि तपाईँको फ्यान हो नि, तपाईँको बोलीको फ्यान हो।
म त हजुरले बोलेको एकदमै ठुलो फ्यान के, टु मच।
अनि तपाईँको भिडियो पहिलेदेखि हेर्थेँ, रमाइलो लाग्थ्यो क्या कस्तो।
हजुरले यो हाम्रो के अरे सिटामोलको फर्स्टचोटि रिलिजको त्यो टिजरको बेलामा रिलिजमा बोल्नु भएको, ओ my God, पछिको धमला।
अँ अब हामी एकदम सिटामोलमै हौँ।
हजुर,
अब हामी योभन्दा अगाडि बाहिर कुरामा पनि गयौँ, अब हामी मात्र सिटामोलमै हुन्छौँ।
ओके,
अब तपाईँको सिटामोल भन्ने फिल्म आइरहेको छ, कतिको समय दिइराख्नु भएको छ, कतिको प्रमोसनमा हिँडिराख्नु भएको छ, अनि फिल्मले दिन खोजेको सन्देश के छ, यी र यस्ता कुरा सुनाउनु।
हामी त हिँडिरहेको छौँ एकदम प्रमोसनमा, रेगुलर भयो। हिजो पनि इन्टरभ्यू थियो, आज पनि, भोलि पनि छ, पर्सि पनि छ होइन।
ए अँ
हामीले चाहिँ अहिले चाहिँ लगभग यसलाई नै मात्रै छ क्या,
कमेडी च्याम्पियनमा गयौँ, दरबारमा जाँदैछौँ।
है?
टोटल्ली फोकस नै यसलाई नै मात्रै हो।
फिल्मै भनेर हिँडिराख्नु भएको छ।
हजुर एकदमै, जे हुन्छ उठे नि यहीबाट उठिन्छ, बसे नि यहीबाट बसिन्छ, त्यही हो।
यो त यस्तो हो नि त, हामी यही फिल्ममा खेल्ने भनेर आइसकिसकेपछि
हो
हजुर
यो त हामीले एउटा खुड्किला चढ्न पाएको छौँ नि त होइन।
हो
सो खुड्किला चढेर हामी माथि पुग्छौँ, त्यो सगरमाथा पुग्छौँ पुग्दैनौँ त 23 गते 24 गते 25 गते थाहा हुन्छ होला।
हो
फेरि उहाँले नि बोल्नुहुन्छ सिटामोलले पानी पनि माग्न पाएन भनेर, फेरि यदि चलेन भने होइन। तर उहाँले नि अहिले हामीलाई यसरी बोल्नु त्यसो बिचरा नयाँ कलाकारहरू उदाउँदा उदाउँदै अस्ताए भनेर फेरि त्यस्तो भन्ने दिन नआओस् होइन, मतलब एकदम सुखमय होस्।
हो, थोकैले निल्नु पर्यो भनेर उहाँले नै चिप्लाउनुहुन्छ।
हामी चढ्दैछौँ, ठोकेर तल लड्छौँ लड्दैनौँ भोलिको दिनमा थाहा हुन्छ। सो हामी त्यो पुग्छौँ भनेर पनि हामी त फुल्ली इफोर्ट दिनु पऱ्यो नि त अहिले त यो फिल्मलाई, दायाँ बायाँ केही नगरी हामी यही फिल्ममा हिँडिरहेछौँ क्या।
हो हो फिल्ममा हिँडिराख्नु
अहिले त केही देखिएको छैन नि त, अब फ्युचर देखिएको छैन, एकदमै
तर तपाईँहरूको सपोर्ट चाहिएको छ है हामीलाई, तपाईँहरूको सपोर्ट अब धेरै साथीहरूले दिनुभएको छैन हामीलाई, नयाँ कलाकारलाई फुल्ली सपोर्ट गर्नु पऱ्यो हामीलाई पनि भन्ने कुरा हो
हो। अब तपाईँले योभन्दा बाहिर रोल्पातिर गएर पनि खिच्नुभयो नि त फिल्म, आफ्नो सिन निभाउनु भयो, के लाग्छ साँच्चै सिटामोल छैन त त्यो ठाउँमा?
छैन,
हो
होइन।
एकदमै गाह्रो पर्छ,
सिटामोल छ तर यहाँ जसरी इजिली पाइन्छ त्यो पाइँदैन भन्ने कुरा।
त्यहाँसम्म पाइँदैन,
सिटामोल किन पनि कहाँ पर पुग्नुपर्ने होइन, त्यस्तो हो नि त
पर पुग्नुपर्ने, एकदमै एक्सपेन्सिभ पनि हुने। अब जसरी यहाँ 20-30 रुपिसमा पाउँछ नि त होइन, त्यहाँ नपाउने, अब त्यसलाई नै 100-200 पनि हाल्नुपर्ने सिचुएसन।
हजुर। ए
अब त्यो त सुनभन्दा नि महँगो भयो नि त, अनि हो कि
है।
होइन। सुन त 2 लाख छ।
नभन्नु त, सरी ल, त्यसको भाउमा त्यो लेभलमा जानु न होइन। मैले चाहिँ त्यो थाहा पाएँ होइन। अनि अब त्यहाँको अवस्था सिचुएसन हेर्दा पनि अब घुम्नलाई त एकदमै रमाइलो होइन, घुम्नलाई चाहिँ एकदमै रमाइलो ठाउँ, तर त्यहाँ बस्नलाई चाहिँ सकिन्न हामी चाहिँ,
अब त्यही ठाउँमा बस्ने मान्छेलाई त कति त अब अकालमा मृत्यु भयो भन्ने पनि त सुनिन्छ नि त, औषधि नपाएर।
एकदमै दुःख लाग्दो कि।
त्यसैमा आधारित छ सायद कथा, मलाई लाग्छ
हजुर एकदमै।
है।
एक त हाम्रो डाइरेक्टर सर नै अब उतैको हुनुभयो, अब उहाँले भोगेकै कुराहरू अब यसमा निकाल्नु भएको होला होइन, हामी मार्फत निकाल्न खोज्नु भयो होला।
हजुर।
अब त्यो त हामीले अब कतिको निभायौँ होइन, त्यो चाहिँ अब साउन 23 गते नै थाहा हुन्छ।
राज्यले हेर्नु पर्यो यो फिल्म
हजुर
त्यही त।
होइन, राज्य निकायले हेरेर भोलिको त्यो ठाउँमा पनि यस्तो अभाव छ त्यो ठाउँमा त्यो भनेपछि अहिलेसम्म त्यो ठाउँको लागि केही गरेको छैन अरे। हाम्रो ज्ञानेन्द्र साई सर धेरै बोल्नु भएको छ नि त यो विषयमा होइन, कर्णाली उहाँको
हो नि, नि उहाँ आफै जुम्लाको मान्छे हो।
एकदमै।
हुनुहुन्छ।
फेरि उताकै लागि पनि यो फिल्महरू धेरै नै बनिराखेको छ नि त, अब त्यसमा पनि अहिलेसम्म पनि त्यहाँसम्म त्यो केहीको अब त्यो आर्थिक आवश्यकता पनि पुरा हुन नसक्नु अहिलेसम्म भनेपछि त अनि अब आफै सोच्नु न कति पछाडि होला त हाम्रो देश।
त्यो रेलको बाटो भन्ने गीतमा पनि एउटा शब्द थियो नि, सिटामलको अभावले मर्नुपर्ने यहाँ होइन, त्यो हो।
हो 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 कोही हो।
त्यस्तै यो राज्यले हेरिसकेपछि त्यो ठाउँमा चाहिँ राज्य पुग्नु पर्यो क्या त्यहाँको लागि, त्यहाँको मान्छेहरू सिटामलको कारणले मर्नु भनेको त
अनि
हो नि, गीत सङ्गीतले पनि धेरै देखाएको छ नि त, त्यही यो कुरालाई फिल्ममा समेट्या अहिले है।
एकदम देखाएको छ होइन।
दुःखका कुरा, त्यहाँको जनजीवन, त्यहाँको जाडोमय अवस्था अनि अकालमा मृत्यु हुने अवस्था त त्यहीमा समेट्नु भयो नि त तपाईँहरू एउटा एज अ कलाकार बनेर।
हजुर,
होइन हामीले त्यहाँ
फिल्ममै पनि मर्नुपर्ने सिन पनि त होला नि त, कतै कतै देखा होला है।
खै त थाहा छैन होला, किन होला,
होला होला किन होला, त्यो चाहिँ सस्पेन्स छ, साउन 23 गते नै थाहा हुन्छ।
तपाईँ एज अ कलाकार हो नि त, तपाईँ त्यहाँ गएर खिच, तपाईँहरूलाई थाहा हुने कुरा हो नि त यो त।
थाहा हुनु पर्यो कति कुराहरू
हो त, आफूले गर्ने कुरा, आफूले भन्ने कुरा त भन्न मिल्यो।
थाहा हुँदा हुँदै पनि भन्न नमिल्नु पर्यो।
आफूले भन्नेसम्म भन्न मिल्यो, नभन्नेसम्म चुप लाग्नुपर्छ अहिले।
आइया रमाइलो छ। त्यसो भए सिटामोल दुःखद फिल्म भयो भन्दा फरक नपर्ला
हजुर
मलाई चाहिँ के लाग्छ भने मैले आफूले खेलेको फिल्म भनेर भनेको होइन,
दुःखद भन्दा पनि फेरि त्यस्तो त्यो ए रोनाधोना त्यति धेरै त्यस्तो पनि होइन, एउटा फ्यामिलीमा हुने होइन त्यो अब उथल पुथल भनौँ न, उतार चढावलाई नै निकाल्न खोजिएको छ, अब त्यही हो।
त।
तर मलाई लागे अनुसार चाहिँ मैले एज अ अडियन्स भन्दाखेरि चाहिँ यो फिल्म हेरेर मान्छे एकदमै रुन्छन् जस्तो लाग्छ है मलाई।
है।
मलाई पनि
लिटरली मैले त डाइरेक्टर साहबलाई भने पनि थिएँ, एउटा बरु सबैलाई रुमाल बाँडिदिनु हलमा भने पनि थिएँ।
ए
लिटरली एकदम रुवाउने फिल्म छ, फ्यामिली ड्रामा, आमा बुवा बच्चा बच्ची सबै बसेर हेर्ने फिल्म छ। सो मार्मिक एकदम धेरै छ क्या फिल्ममा।
ए
सो हेरौँ कतिको साथ दिन्छ। हुन त सबैजनाले आफ्नो फिल्म त मेरो फिल्म बाबा मैले आजसम्म कसले भन्छ र मेरो फिल्म नराम्रो छ भनेर होइन, फरक हुन्छ, टेस्ट फरक हुन्छ, तर पनि राम्रो छ।
हो नि, अनि भन्छ नि, अनि अडियन्स त सबैका फरक फरक हुन्छ नि त।
हेरौँ कतिको साथ पाइन्छ।
पाइहालिन्छ नि, राम्रो भयो त तपाईँ कथा हो क्या सबभन्दा बलियो।
एकदम
अब उदाहरणको लागि होस्टेल 3 हेरौँ त, पुराना छन् त कोही छैन नि, सबै नयाँ।
सबै नयाँ।
कथामा दम हुनु पऱ्यो, चल्छ क्या फिल्म।
हो,
त्यही हो, तपाईँ कथामा राम्रो लगानी लाउनु, पटकथा बबाल भयो भने त फिल्म आफै चलिगयो नि, केही गर्नै पर्दैन।
त्यो त अभियसली हो।
उदाहरणका लागि हामी हेरौँ, 3 दिन हलमा मजाले कुम्भकर्णले सुत्या फिल्म, थाहा छ?
थाहा छ, आज नेपालको इतिहास बोकेको छ फिल्म।
आज इतिहास बोकेछ त्यो फिल्मले। 3 दिन त मान्छे अनि सुत्यो भने टर्च खोजेर हेर्नुपर्ने अवस्था थियो कि हलमा।
सुत्या हो, हलबाट निकाल्न आँटिसकेको थियो, पछि चल्दियो रातारात।
हेर्नु त त्यस्तो हुन्छ क्या, भाग्य चम्किनुपर्छ, कथा बबाल हुनुपर्छ।
रातारात नै हलबाट निकालिसक्यो हो नि।
त्यता त मैले कता कता सुने, यता के अरे यो मण्डलातिरबाट कता कता कलाकार लिएर रुवाउन पठाएर अनि चाहिँ फिल्म चलायो भन्ने कुरा पनि सुनेको थिएँ कि मैले कता
थाहा छैन हामीलाई त्यस्तो।
त्यो चाहिँ हामीलाई त्यस्तो थाहा भएन होइन,
कता कता। त्यस्तो पनि गर्छन् गर्न त, तर कथामा दम।
होइन, अस्ति हाम्रो विनोद दाईले पूर्णबहादुरको सारङ्गीले स्ट्याटसै लेख्नु भएको थियो त, मैले मात्र 12 लाखको टिकट किनेको छु भनेर होइन।
स्ट्याटसै लेख्नु भएको थियो नि त अहिले 12 लाख रुपियाँको टिकट काटे। हो हो हो,
टिकट त किन्ने प्रवर्धन रहेछ नै फिल्ममा। मलाई चाहिँ थाहा थिएन, मैले मम्मी फिल्म गर्दाखेरि अब मेरो होम प्रोडक्सनबाट बनेको फिल्म हो होइन, त्यति बेला थाहा पाएँ कि टिकट किन्नै पर्दो रहेछ।
छ छ छ, अँ
टिकट नकिनी त
पऱ्यो नि। अहिले त तपाईँको फिल्मका टिकट अनामनगरको रेस्टुरेन्टमा जानुपर्छ, डिसवासरदेखि सबैसँग टिकट हुन्छ क्या, फिल्मका टिकट त्यसरी फालिदिन्छ क्या प्रड्युसरले अहिले फिल्म चला।
हुँदो रहेछ, गाह्रो रहेछ टिकट नकिने। अब 12 लाखको टिकट कति, 12 लाख कि 25 लाखको किने अरे?
12 लाखको।
12 लाखको किन्दा 75 करोड कमायो
तपाईँको चाहिँ कति कमायो त, कति किने चाहिँ?
मम्मीले। मम्मीसँग हामीसँग त पैसै थिएन नि, हामीले त बिचरा भाइ बुहारीको त त्यो गर गहना सबै बेचेर फिल्म बनाएको हो। भर्खर बिहे गरेको, बिहे गर्ने बित्तिकै अलिअलि भएको गहना सहना सबै, अनि अलिकति ऋण, 10-15 लाख ऋण, 10-15 लाख गहना, अब उसको दाइले 30 लाख हालेको, मैले 7-8 लाख रुपियाँ हालेँ, यसरी सबै जम्मा गरेर बनाएको।
ए
अनि टिकट हामीले किन्यौँ 10,000 12,000सम्मको किन्यौँ। हामीसँग अब पैसै थिएन, किन्नु त पर्ने थियो।
ए
10-12 हजारको चाहिँ मैले फर्स्ट दिनमा आफैले किनेको हो, केएल टावरमा किनेर ऊ देखाएको हो।
ए हजुर हजुर।
मैले भेला गरेको थिएँ, सबै मान्छे ल आऊ भनेर सबजना आएको थिएँ, टिकट बाँडेर गऱ्यो। त्यसपछि सकिएन किन्न, पैसा नभएर।
ए पैसा नभएर है, हुन पनि हो नि त, फिल्म बनाउँछन् लास्टमा अब सबै सकिहाल्छ।
सिद्धिन्छ सिद्धिन्छ कहाँबाट यो।
अब कसै कसैले पो उठाउने, सबै त त्यो बन्दैन नि त। त्यसैले मैले चाहिँ के भन्छु भने नि, फिल्म बनाउँदा अलिकति कथामा चाहिँ दम दिनुपर्छ कि जस्तो लाग्छ।
तर एटलिस्ट हाम्रो लगानी चाहिँ सेफ भयो, जस्तो खर्च गरे पैसा मरितरी उठ्या छ, अब युट्युबमा हाल्दा उठ्छ।
ए अँ युट्युबमा हाल्दा तर त्यो पनि हो, नत्र बाहिर पनि बेच्छन् भन्छन् नि।
हाम्रो चाहिँ हामीलाई आइडिया भएन त्यस्तो।
अहिले मार्केटमा एउटा फिल्म आएको छ, म नाम भन्दिनँ, तर त्यो फिल्मले यहाँबाट उठाओस् नउठाओस् मतलब भएन,
मलाई थाहा छ बाहिरबाट पैसा उठाइसक्यो, सेफ पनि भइसक्यो फिल्म, फिल्म चल्दैछ, अबको चाँडै चल्दैछ, निस्किने तयारीमा छ, केही चिजहरू निक्ली पनि सक्या होइन।
अब निस्किने तयारीमा छ। धेरै ठाउँबाट निस्किसकेको छ
त्यो फिल्म मलाई थाहा छ।
बाहिर। हो त्यस्तो पनि हुन्छ क्या।
त्यस्तो भयो भने त सजिलो भयो नि।
नै तपाईँको सिटामोल पनि त्यो छ कि त्यस्तो छ कि भन्न खोजेँ, बाहिर बेच्नु भएको छैन अहिलेसम्म तपाईँलाई?
छैन छैन छैन, अहिलेसम्म बेचे
हामीलाई चाहिँ अहिलेसम्म
एज अ
छैन।
थाहा भएन। अब सरहरूलाई
कलाकार हो, तपाईँलाई पनि थाहा हुन्छ नि त।
थाहा हुन्छ, थाहा हुन्छ, अहिलेसम्म बेचिएको छैन, कहीँबाट कुरा आएको छैन।
हजुर।
अब ट्रेलर आइसकिसकेपछि कतैबाट कुरा आयो भने हामी पनि बुझिरहेछौँ, सेभेन सिक्ससँग एकचोटि जानु पनि छ होइन।
ए अँ
सो कुरा आएको छैन बाहिरबाट, एक दुईवटा जापान सापान कुन कुन चाहिँ भयो होइन, नत्र भएको छैन अहिलेसम्म सोल्ड आउट।
ए अँ छैन है, नत्र धेरै त अगाडि नै अब बलिदानको त भइसकेको छ नि त,
अगाडि नै हुन्छ, भइसकेको छ।
छैन।
अगाडि नै भइसकेको थियो, भइसक्यो, यस्तो हुन्छ बाहिर के मान्छे।
कोसे ढुङ्गाको 42वटा कन्ट्रीमा भइसक्यो। अब उहाँ त बाहिरकै मान्छे होइन, प्याट्रिक सरहरूले गर्नुभएको।
अँ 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 हो हो, त्यस्तो हुन्छ क्या। अब हामी अन्तिममा छौँ, अन्तिममा चाहिँ के भन्नुहुन्छ सिटामोललाई लिएर र हाम्रा अडियन्सलाई?
मेन कुरो हामी नयाँ छौँ, तर फिल्ममा एकदम पुराना कलाकारहरू, अग्रज कलाकारहरू हुनुहुन्छ। सो 1.5 वर्ष अगाडि बनेको फिल्म हो, अनि हाम्रो डाइरेक्टर साहबले एकदमै धेरै दुःख गरेर बनाउनु भएको फिल्म हो। धेरै यो फिल्ममा धेरैजनाको दुःख छ, धेरैको इफोर्ट छ। अन्त हरेक प्रोजेक्टमा सबैको इफोर्ट हुन्छ नै, तर पनि एकदमै धेरै, जस्तो म त मरेर बाँचेको मान्छे, सौगात दाईको खुट्टा त्यस्तो प्रब्लम भई भई सौगात दाईले पनि धेरै उ गर्नुभएको छ।
हो हो,
सो यो फिल्ममा धेरैको दुःख छ। अनि यो फिल्म चल्यो भने हामी यहाँ धेरैजना नयाँ कलाकारहरू छौँ, जस्तो हामी दुईजना भयो, दुईजना बच्चाहरू भए होइन। सो बच्चाहरूले एकदम राम्रो काम गरेको छ। एउटा फिल्म चल्यो भने त्यो फिल्मबाट धेरैजनाको भविष्य बन्छ क्या।
भन्छ भन्छ
होस्टेल फिल्मबाट कतिजनाको भविष्य बन्यो, होस्टेल 1बाट 2बाट 3बाट, अनमोल केसीजीको होस्टेलबाटै बन्यो, स्वस्तिमाजीको होइन।
बन्यो नि, हो, नयाँ नयाँ अनुहार आइरहन्।
सो यो फिल्म चल्यो भने धेरैजनाको भविष्य बन्छ। सो सपोर्ट गरिदिनु पऱ्यो सबैजनाले। एकचोटि फिल्म तपाईँहरू मात्र नभएर सबै फ्यामिलीलाई लिएर एकचोटि फिल्म हेर्न गइदिनुहोस्। म यति भन्छु, फिल्म हेरेर वेस्ट अफ मनी भयो भन्नुभयो भने चाहिँ म पर्सनली पैसा फिर्ता दिन सक्छु मैले भने, किनभने फिल्म साँच्चै त्यो 350 रुपियाँ वेस्ट लाग्दैन त्यो फिल्म हेरिसकिसकेपछि। एउटा मनोरञ्जन पाएँ, मलाई मार्मिक बनाएँ भनौँ होला, 1-2% मान्छेहरूलाई मन नपर्ला, सबैलाई फिल्म मनपर्छ। एकचोटि प्लिज साउन 23 गते हलमा हेर्न आइदिनुहोस्। जुन जुन जहाँ जहाँ नजिक पर्छ हामी पनि तपाईँहरूसँगै हेर्न हलमा आउँछौँ, भिजिट गर्न आउँछौँ, भेट्छौँ प्रत्यक्ष।
आउँछन्। हो,
सबैजना हलमा हेर्न आइदिनु होला भन्न चाहन्छु।
तपाईँ चाहिँ?
त्यही नै हो, समीर सरले जे भन्नुभयो। अब हाम्रो डिरेक्टर साहब त अब उहाँको हुनुहुन्छ होइन, उहाँले अब उहाँको भोगाईको कथा अब हामी मार्फत उतार्न चाहनु भएको छ। उहाँको अब यो फिल्मले चाहिँ कस्तो छ भने यो फिल्मले गर्दाखेरि सबैजना नै अब उहाँ सौगात दादा र बेन्सा दिजु त अब पुरानो हुनुभयो, त्यसपछि त अरू सबै नयाँ भइसिन्छ नि त।
हो, हो हो
त्यसले गर्दा पनि यहाँबाट धेरै नै कलाकार उत्पादन हुन सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब जस्तै हामी दुईजना भयौँ होइन, अब बच्चाहरू हुनुहुन्छ दुईजनाले एकदमै राम्रो भूमिका निर्वाह पनि गर्नुभएको छ र अब त्यो निर्वाह गर्दा गर्दै उहाँहरूले एकदमै राम्रो पनि गर्नुभएको छ जस्तो मलाई चाहिँ लाग्छ है। बच्चाहरू पनि एकदमै अहिले त बच्चाहरू पनि अब जन्मिने बित्तिकै कति एक्टिभ हुन्छन् नि त, त्यसले गर्दा पनि अब यो चाहिँ मनोबल बढाउँछ कि जस्तो पनि लाग्छ मलाई चाहिँ बच्चाहरूको यो फिल्मले गर्दाखेरि होइन।
हो नि हो।
अब हाम्रो कस्तो छ भने नेपाली समाज चाहिँ अलिकति केटीहरूलाई अलिकति पछाडि नै पार्ने, यो फिल्ममा त झन् धेरै नै ब्याक छौँ हामी होइन। त्यसले गर्दाखेरि पनि अब लेडिजहरूलाई चाहिँ अलिकति अगाडि बढ्न प्रोत्साहन गर्छ कि जस्तो मलाई लाग्छ, किनकि मेरो भूमिका हो यो।
हवस् त, तपाईँहरूले हामीलाई आफ्नो आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
र यो वेस्ट अफ मनी चाहिँ अलिकति पनि हुन्छ जस्तो मलाई लाग्दैन। अलिकति अब बोइजहरूलाई चाहिँ अलिकति हुनसक्छ होइन, तर यो फुल फ्यामिली ड्रामा भएकोले गर्दाखेरि अब एउटा फ्यामिली लिएर जानुभयो भने तपाईँहरूको वेस्ट अफ मनी चाहिँ 1% पनि हुन्छ मलाई जस्तो लाग्दैन।
हुँदैन।
र साउन 23 गते चाहिँ असैले जानु।
तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो सिटामोलका शीर्ष दुईजना कलाकार। आज हाम्रो फुल एपिसोड भए केही दिनमा आउला, तपाईँ हेरिदिनु होला। र आज हामीले उहाँसँग कुराकानी गरिसकेका छौँ। एकपल्ट नयाँ कलाकारलाई तपाईँ सबैले सपोर्ट गरिदिनु होला। धन्यवाद।